मिल्दैछ मिल्दैछ, हाम्रो श्रमदाताको पारा मिल्दैछ, फाल्टोहरूको पारा मिलेको छैन।
मिल्दैछ पारा? फाल्टोको पारा मिलेको छैन।
हाम्रो पारा मिल्दैछ। हामी जुटाउने हो, देश विकास गर्ने हो। देशको विकासको लागि श्रमदान अपरिहार्य छ।
ओहो, श्रमदान गर्दा के के फाइदा हुन्छ दाजु?
हजुर, श्रमदान देश विकासको लागि अति जरुरी जरुरी।
श्रमदान देश विकासको लागि अति जरुरी छ।
श्रमदानले नै देश बन्ने हो। त्यही भएर जय श्रमदान भन्न चाहन्छु।
भनेपछि बजेटको आवश्यकता पर्दैन श्रमदान भएपछि?
हजुर,
बजेटको आवश्यकता पर्दैन श्रमदान भएपछि?
होइन, सीमित केही हदको लागि बजेट पनि आवश्यकता पर्छ, तर बजेट नभएको खण्डमा श्रमदानबाट पनि काम हुन्छ।
हजुर, काम हुन्छ।
बजेट चाहिँदै नचाहिँदै भन्ने कुरो होइन, तर पनि बजेटै छैन, हाम्रो देश गरिब छ, त्यत्तिकै कहाँबाट आउँछ? अर्काको ऋण लिएर बजेट बनाउने, बजेट निकाल्ने हो त होइन नि। तर बजेटै नभएको देशमा त श्रमदान गरेर भए पनि नि विकास त गर्नु पर्यो नि।
गर्नु पर्यो होइन?
खालि अर्काको एडिबी भनौँ, दुनियाँ जे भनौँ, ठेकदारलाई खुवायो होइन, अनि त्यो गरेर मात्रै देशको विकास हुन्छ त? तर श्रमदान गरेर मात्रै पनि देशको विकास हुँदो रहेछ भन्ने प्रमाणित अहिले अभियानले देखाइराखेको छ।
भनेपछि हामी अरू भयो। एकदमै दाजु, हाम्रो राजकुमार दाजु निरन्तर अभियानमा हुनुहुन्छ। भनेपछि धरानमा जुन अभियानले कोकाको पानी लिन सफल भयो, पार्कहरू बन्न सफल भयो होइन?
धेरै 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 तपाईँको नि श्रमले नै बजेटको करको तपाईँको बजेटले नै, श्रमदानले नै अहिले बजेटको काम गरिरहेछ। कसरी गरिरहेछ भन्दाखेरि श्रमदान गरेर बनाएको पार्कहरूबाट कलेक्सन भएको रकमले नै अहिले एउटा देशको आर्थिक सङ्कलन भइरहेछ, बजेटको काम गरिरहेछ।
धरान उपमहानगरपालिकालाई आय स्रोत बढाएको छ होइन?
त्यो भन्न चाहन्छु। आय स्रोतको काम गरिरहेछ, त्यही आय स्रोतले नै बजेटको विनियोजन गरिन्छ।
एकदमै दाजु, एकदमै दाजु, धन्यवाद दाजु। हुन्छ, धन्यवाद।
ल,
हाम्रो राजकुमार दाजु हुनुहुन्छ। र यसै गरी हाम्रो सम्पूर्ण श्रमदान दिदीहरू यहाँनिर जुन काम गरिरहनु भएको छ, पारा मिलेन भन्ने गीत पनि यहाँनिर हामीले सुन्न सक्छौँ, बजिरह। पारा मिल्दैछ तपाईँहरूको?
मिलेन पारा।
हुँदैछ, पारा मिल्दैछ।
मिलेन पारा।
पारा मिल्दैछ, मिल्दैछ।
पारा मिल्दैछ।
कस्तो
पारा मिलेन भन्ने गीत साह्रै राम्रो।
राम्रो छ।
पारा मिलेन।
अब पारा मिलाउनु पर्यो।
दिदी।
यहाँनिर तपाईँको
उठ्छु विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन कान्छा, पारा मिलेन, पारा मिलेन कान्छा, पारा मिलेन। म त दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा, पारा मिलेन, पारा मिलेन हे माइला, पारा मिलेन, पारा मिलेन हे माइला, पारा मिलेन, पारा मिलेन हे माइला, पारा मिलेन, कान्छा, पारा मिलेन।
छेक्दैन, हो घाम पानीले रोक्दैन। सब दाता हो तिमी हौ, नयाँ युग ल्याउने तिमी नै हौ,
हजुर।
यो देश बचाउने
ए आउनु न भोलि।
देश बनाउने सब दाता हो।
गर्मी भयो गर्मी। ए हजुर,
एउटा बेलुका चाहिँ किनेर राख्ने भयो।
को हो को भाइ?
अब भोलि अब हामीले बाटो माथि बनाउने भने अब रबर डोजर आएर चाहिँ हामी नआउनेको किनेर पनि यसरी नै गऱ्यो भने बाटो माथि कि एकैछिनमा बन्द भयो नि।
छातीभरि देश बोकी पाखुरामा विश्वासले,
ए उहाँ सर, उहाँ काठमाडौँ जानु भएको छ।
हो छातीभरि देश बोकी पाखुरामा विश्वासले, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई।
काठमाडौँ।
सब दाता हो तिमी हौ, सबैलाई जगाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ।
पानी पर्दैछ हौ। गर्मी छ। हजुर, म सिंहवार।
मुर्दाबाद नारा लायो। अनि त्यो एउटा अध्यक्षज्यू भयो, अध्यक्ष रहेछ है त्यो मोटे मोटे, उसले पनि त्यहाँनिर के के बोल्यो। अब उनीहरूको लागि सपारेर बोल्नु भएको होला, तर धरान र देशको लागि बोल्नुपर्छ, त्यस्तो बोलेर हुँदैन। निकै कुरा बनाएर भने पनि त्यो कुरालाई भेट खाँदैन, भेट खाँदैन।
भेल खाँदैन।
यस्तो आएर काम गरेर देखाउनु पर्छ। उहाँहरूलाई हामी सम्मान मान्छौँ, उच्च मान्छौँ, फेरि पनि भोट हाल्छौँ हामी उहाँहरूलाई। तर यस्तो देखाउनु पऱ्यो नि, त्यो बोलेर मात्रै भएन, त्यस्तो पऱ्यो त्यो काने खुसी गरेर भएन।
भएन, यस्तो देखाउनु पर्यो होइन?
काने खुसी गरेर
भनेपछि काने खुसीले काम बिगारो।
काम बिगारेर काने खुसी गरेर अर्कोले बोक्दाखेरि हाम्रो उपमेयरज्यू उचालिनु हुँदैन। म यही भन्छु। यो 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 के नै फेरि मलाई आरोप आउला होइन, त्यो राम गुरुङ के बोल्यो, त्यो कसो बोल्यो भनेर भिडियो बोल्छ, त्यहाँ भिडियो प्रमाण छ।
यसो समातेर कानमा खुसी खुसी गरेको। अनि हो त्यस्तो चाहिँ नगरिदियोस्, यी हात जोडेर भन्छु।
अध्यक्ष 17 नम्बरको अध्यक्षज्यूलाई चाहिँ के सल्लाह सुझाव छ त तपाईँको?
खै उहाँलाई म के सल्लाह सुझाव दिनु र उहाँ अब त्यसरी काने खुसी गर्ने मान्छेलाई म त केही भन्नु सक्दिनँ। म हात जोडेर भन्छु, अबदेखि काने खुसी नगरिदिनुहोस्, नगरिदिनुहोस्, लाग्नुहोस् यसरी, तपाईँको वार्ड झकमक बनाउनुहोस्। तपाईँलाई फेरि पनि जनताले भोट हाल्छ त्यहाँ, भोट हाल्छ त्यहाँ।
भोट हाल्छ।
17को यहाँनिर जनता आइरहेछ यहाँ श्रमदानमा, हजुरकै ठाउँको आइरहेछ यहाँ श्रमदानमा।
आइरहेछ।
यहाँ 17को कति आएको छ त। आफ्नो जनता त यसरी हिँड्छ भने हजुरले किन त्यसरी उ गर्नु, नगरिदियोस् भनेर यो हात जोडेर भन्छु। अब जो आइन्दा जे
भनेपछि तपाईँको अनुमानमा उपमेयर साहब विद्वान हो, राम्रो मान्छे, भलाद्मी मान्छे हो, तर बोकाइमा पर्नुभयो उहाँ।
हजुर राम्रो हो, बोकाइमा परे जस्तो लाग्यो मलाई त्यो हेर्दाखेरि, त्यो भिडियो बोल्छ है, बोकाइमा परेकै हो उहाँ, परेकै हो।
परेकै हो उपमेयर साहब।
त्यसरी नबोकिन, त्यत्रो ओहदाको मान्छे, त्यत्रो पदको मान्छे, उहाँहरूले त यत्रो गहकिलो मान्छे है, त्यत्रो पदको मान्छे तल्लो वाडाको पदकोले उता बोक्दाखेरि नबोकिनुहोस् भनेर भन्न चाहन्छु। त्यो 17को वाडा अध्यक्षज्यूलाई पनि मैले बोलेकोमा पेच पर्नु गयो भने माफी चाहन्छु है। त्यसरी त्यस्तो आइन्दादेखि त्यसो नगर्नुहोस्, सुध्रिनुहोस्। आज दुई वर्ष मौका छ तपाईँहरूलाई, राम्रो यस्तै तरिकाले गऱ्यो भने तपाईँहरूलाई फेरि पनि निर्वाचित गराउँछ जनताले, निर्वाचित गराउँछ है।
गराउँछ
तर अब यस्तै गफै मात्रै गरेर हिँड्यो भने त म फेरि भन्नु सक्दिनँ है, बाबा ठाकुरे म भन्नु सक्दिनँ, बाबा ठाकुरे म भन्नु सक्दिनँ है।
बाबा ठाकुरे। जनतालाई अहिले धराने जनतालाई के चाहिएको छ त ठ्याक्क भनिदिनुहोस् न।
धराने जनतालाई परिवर्तन, परिवर्तन चाहियो, परिवर्तन यसरी यसरी चाहियो, परिवर्तन यसरी विकास गरेर, यसरी विकास गरेर परिवर्तन चाहियो।
परिवर्तन, परिवर्तन कसरी हुन्छ त? भ्रम छरेर हुन्छ कि श्रम गरेर? यसरी।
धराने जनता भनेको विश्वले चाहिँ के भनेछ, धराने जनता पश्चिमी जनता रहेछ नाम भनिरहेछ। धरानबाटै चाहिँ यो यस्तो श्रमदानको सुरु भएको छ र धराने जनता आमामामा धरानको जनता, धरानको मेयर उपमेयरहरू कस्तो त्यहाँ भनेर भनेको छ होइन। विश्वले चाहिँ हेरिरहेको छ नि अहिले त्यो भिडियोमा। अनि यस्तो भएको ठाउँमा हामीले यो वाद विवाद नगरेर आजसम्म 2 वर्ष छ बितेको छैन। उहाँहरूलाई प्लिज म राम गुरुङको तर्फबाट हात जोडेर भने आइन्दा आजसम्म चाहिँ त्यो जे जे भयो हामी कुटाकुट पनि भयो होला, हिजो पनि कुटपिट भयो।
त्यो हिजोको र अस्तिकोलाई त्यो हुलदुङ्गा हुल हुज्जतलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होल उतालाई म यसो भन्छु, अब हजुरहरूले अब के भन्नुभयो भने हाम्रो यो श्रमदाता गर्ने मान्छे त्यस्तो उग्र छैन। हेर्नुहोस् है, हाम्रो श्रमदाता गर्ने फौजदारी नि पर्दैन, लडाइँ पनि गर्दैन, त्यसरी साथीभाइ मिलु भन्छ है। म चाहिँ यहाँनिर श्रमदान गर्दा नि एकजनाको खुट्टामा त्यो आरीले ढ्वाक्कै ठोक्यो हो कि, अनि त्यो बिचरा दिदी र छोरी मान्छे थियो होइन, चेली थियो। अनि अर्कोले यसो गरेर हेऱ्यो, नराम्रो मुखले हेऱ्यो नि त। अनि मैले भने उसले ऊ त बोलेन नि, ठोकाउने मान्छे त, म बोलेँ सरी है हजुर भन्यो होइन। उसले नबोलेको साथ मैले बोलिदिएर पनि सरी माग्दाखेरि ऊ अनि मान्यो, त्यो बोलेन है। नभए ऊ बोल्थ्यो कि के गर्थ्यो, निकै ठोकायो नि त। अनि हो यसरी हामी माया माया गरा गरेर गर्नुपर्छ। हामी एक आपसमा अहिले यहाँनिर हामी एक परिवार छौँ। यत्रो हेर्नुहोस् त, त्यत्रो त्यो श्रमदाता हामी एउटै परिवार, एक दिन बाजेको छैन।
यत्रो यो जमात।
बाज्नु आँट्यो भने नि सरी भनेपछि सकियो, केही गर्दैन। अनि आर्मीमा पनि नि मैले देखेको पोखरामा सिर सिटी लाउँदाखेरि त्यो केटाहरू सबै भेला हुनु पर्ने रहेछ क्या, त्यो लौरी लाग्ने केटाहरू, युके जाने केटाहरू। अब म पनि एउटाले बोलाएर गएको थिएँ है, अनि त्यहाँ सबैजना ख्याक भेला भयो है, सिटी लागेपछि त भेला हुनु पऱ्यो नि। अनि लु सबै यसरी फालिम लाग्यो, फालिम लागेपछि अब जाउँ होइन त भन्यो त्यो गुरुजीले होइन, जाउँ होइन त केटा हो भन्यो। अनि यसो हेऱ्यो साथीहरू है, एकजना साथी आएको छैन साप भन्यो, ए को आएको छैन बोला त भन्यो। अनि को आएको छैन फल्ना त्यस नम्बर यति सब भन्यो, ए आउँछ होला भने कुद्दै कुद्दै आयो, आएपछि अनि आयो साप भन्यो, अनि ल जाउँ भनेर अनि लेफ्ट राइट लेफ्ट राइट गर्दै गयो है। हो त्यसरी साथीलाई साथीलाई माया गर्नु पर्दो रहेछ। अनि मैले देखेको यसो ऐना रहेछ यति लामो हो कि शिर पुछारै देख्ने, त्यो ऐनामा आएर यस्तो लुगा बनाउँछ क्या, दुईजना आउँछ है, दुईजना आएर लुगा बनाउँछ। अनि त्यो साथीको पछाडि यसो हेरेर साथीको लुगा बनाइदिन्छ, साथीको लुगाहरू कहाँ कुन चाहिँ बनाइदिनु पर्दो रहेछ। अब त्यो आर्मीमा त्यस्तो रहेछ नियम, हो, हामीले यस्तो नियम लागू गर्नुपर्छ, माया गराकर हुनुपर्छ। यो लडाइँ गरेर टाउको फुटाएर केही पाउनु छैन।
कुटाकुट हुनु भएन।
एक बारको जिन्दगीमा मरिलानु केही छैन। यो यस्तो उस्तो भनेर डड्डी परेर के गर्नु, केही छैन।
त्यो त 10 वर्ष जनयुद्धले पनि पाठ सिकाइसकेको छ।
पाठ सिकाइसकेपछि त कति मरेर गयो हाम्रो 17,000 भन्छ हो कि, त्यत्रो मरेर गयो खै के पाएँ? अब घाइते हुने घाइते भइरहेको, त्यो हाम्रै दाजुभाइ त हो, हाम्रै दाजुभाइ लडाइँ गरेको।
तिनीहरूको लागि पनि हामी काम गरौँ, हो कि होइन भन्नुहोस् त?
हो हो हो
तिनीहरूको लागि, तिनीहरूको शाखा सन्तानको लागि हामीले काम गरौँ, उहाँहरूलाई पनि माथि उठाउँ, होइन?
गरौँ,
हो हो
उहाँहरूलाई पनि माया गरौँ। हो हो, यसै त्यसै कारणले हामी केही नगरौँ भन्छु। र अब कति भन्नु र हो, यति भन्नु।
ल हुन्छ मामा, हस् हस् हस्।
1 बन्छ, 2 बन्छ, 3 बन्छ। ल सन्चै हुन्छ। ल यतिखेर चाहिँ यहाँनिर जुन तपाईँले देखिरहनु भएको छ यसरी चाहिँ अन्तिम अन्तिम ढलाइ यहाँनिर भइरहेको अवस्था छ। राम्रो सधैँ।
देख्न सक्नुहुन्छ यो माहौल। के भन्छ त जनता? भन्छ जनता, यहाँ जनताले विकास, हामीलाई भ्रम होइन श्रम चाहियो भन्छ। यहाँ देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, यस्तो छ है हाम्रो धरानमा। तपाईँहरूकोतिर के के गर्दै हुनुहुन्छ कोनि? यहाँ हाम्रो चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। यो के हो त? मिसिन जतिकै चल्छ त हात त, के अचम्म हो। ल हेर्नु होला, देख्न नसके पनि हेर्नु होला, हेर्न नसके पनि देख्ने कोसिस गर्नु होला भन्न चाहन्छु आदरणीय दर्शकवृन्द। यहाँ हेर्नुहोस्, जनतालाई अहिले मासु भात चाहिएको छैन, जनतालाई चाहिएको छ श्रम समृद्धि, भ्रम होइन। यहाँ आदरणीय दर्शकवृन्द
ल दर्शक महानुभावहरू जुन चाहिँ यहाँनिर कसैजना बुवा नि आउनुभएको छ। ल है ल आउनुभयो सेवारो है सेवारो, हजुर पनि आइपुग्नु भयो।
कि त्यो AK-40 राइफलबाट राउन्ड निक्ले जतिकै मान्छे हेर न,
राइफलबाट गोली निस्क्यो जति नै।
AK-40को राउन्ड त्यही गर्नु तपाईँले यस्तै बुरुरु निक्लिन्छ, यस्तै
ओहो, भनेपछि आज तपाईँ पनि आउनुभयो बुवा,
साङपाको मान्छे
साम्पाङको मान्छे।
AK-40को राउन्ड निक्ले जतिकै छ।
ओहो ल हेर्नु त यो जोस र जागर, यो जोस र जागर कहाँबाट आयो होला?
हजुर के भन्यो अरे?
यो जोस जागर चाहिँ कहाँबाट आयो होला?
अनि यो त भगवान्ले बनाएको हो नि, भगवान्ले उत्पादन गरेको AK-40को राउन्ड जस्तै बुरुरु।
ओहो, भनेपछि हाम्रो बुवा हुनुहुन्छ निकै हाम्रो अभियानमा भनौँ न निकै सहयोग गर्नुहुन्छ, बिरुवा वृक्षारोपण गर्न पनि जानुहुन्छ होइन, वृक्षारोपण गर्न पनि जानुहुन्छ, यहाँ पनि आउनु भएको छ होइन,
हजुर ए म अघि माथि बिहान माथि पुगेको
माथि पुग्नुभयो। र हिजोको माहौल पनि हेर्नुभयो होला, के भन्न चाहनुहुन्छ हिजोको माहौललाई?
हिजो यो महल,
हजुर, हिजोको त्यो नगरपालिकाको।
ए त्यो महल त्यो एउटा अबुझ मूर्खहरूले पैदा गरेको महल हो बुझ्छु म त। बुद्धि बेगरको त्यो खास गरी मूल्याङ्कन गर्दा मेरो मूल्याङ्कनमा चाहिँ त्यो बुद्धि बेगरको कामहरू हुँदैछ कि त्यसले उनीहरूले फल आफै पाउँछ, जनताले फल दिन्छ।
त्यस्तो कामहरू गरिनु भएन।
होइन त्यो अब वैज्ञानिक विज्ञहरूले मूल्याङ्कन गर्छ नि त, त्यो त मूर्ख काम हो नि त।
हजुर हजुर।
त्यो त्यस्तै भर्खर केटाकेटीमा अलारे पलारे 15 वर्ष उमेरमा त्यस्तै आउँछ।
त्यस्तै आउँछ।
त्यो अलारे पलारे त्यो अज्ञान के अज्ञानले त्यस्तै गर्छ,
अज्ञानले ज्ञान हुनु पर्यो।
ज्ञान नभएको अज्ञानले गर्छ।
ल, हाम्रो सुखबहादुर बुवा हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ। भनेपछि हाम्रो जनता युवाहरू चाहिँ त्यसरी जुट्नु भनेर, फुट्नु होइन जुट्नु भनेर मेरो सर भन्दै हुन्थ्यो होइन। जुन चाहिँ त्यो खालको काम चाहिँ गरिनुपर्छ अब धरानमा होइन।
होइन त्यो सबै नहोला, तर एक दुईजना अज्ञानताले त्यो काम गर्छ, ज्ञान छैन।
हजुर।
ज्ञान बुद्धि भए त्यो त्यस्तो कार्य नै गर्दैन नि।
हो हो, एकदमै बुवा हुन्छ धन्यवाद एकदम यहाँनिर अलिक अल्मले जस्तो लाग्यो काममा होइन। ल, यो खालको काम भइरहेछ। ल अब खतरा नाच्नु हुँदो रहेछ त। ल है
यो त नाच्नै पर्छ नि।
है,
काम गरेको थाहा पाइँदैन के,
बोलेको थाहा पाइँदैन।
फुल हुन्छ। आउँदैन छ, गङ पनि आउँदैछ।
ल, सबै रोगहरू जाने भयो अब।
हजुर।
क्याप्सुल हो।
यो क्याप्सुल
प्रेसर सुगरको प्रेसर सुगर क्याप्सुल।
क्याप्सुल कोलेस्ट्रोलको
देश बनाउने क्याप्सुल, विकासको क्याप्सुल।
जिउ बनाउने क्याप्सुल हो यो। खानु आउनु सबजना।
साह्रै राम्रो नानाहरू हुनुहुन्छ। यहाँनिर जुन चाहिँ खालीहारी विकास गर्दै हुनुहुन्छ भने जति मनोरमा अब काम सकिन
अब 1 घन्टा लाग्दैन है, 59 मिनट मात्रै लाग्छ।
सकिन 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 लागिसकेको छ।
ए भगवान, पानी नपरे।
पानी पनि पर्न पर्न लागेको छ। अब हेरौँ पानी नपरोस्, सबैको प्रार्थना छ देशको महानुभाव।